आज म तपाईहरुलाई यो बीएड सेकेन्ड इयरको यो भाषा पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षण पद्धति भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई चाहिँ यो एकाइ 3 को सल्भ गरेको क्वेसनहरू आज म तपाईहरुलाई चाहिँ सेयर गर्नेछु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ एकाइ 3 मा चाहिँ भाषा पाठ्यक्रमको अध्ययन, विश्लेषण, मूल्याङ्कन र निर्माण रहेको छ। अघिल्लो भिडियोमा जसरी नै तपाईहरुले यसलाई चाहिँ पज गर्दै पढ्नुहोला। एकको तपाईहरु यहाँसम्म पढ्नुहोस्, त्यसै गरी यहाँसम्म पढ्नुहोस्, त्यस्तै यो पढ्न सक्नुहुन्छ। त्यसै गरी यहाँसम्म पढ्नुहोस्, त्यस्तै यहाँसम्म, त्यसै गरी यहाँसम्म पढ्नुहोस्, त्यसै गरी यहाँसम्म, त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 2 को यहाँनिर रहेको छ। त्यसै गरी यहाँसम्म पढ्नुहोस्, त्यस्तै यहाँसम्म पढ्नुहोस्, त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 3 को तपाईहरु यहाँसम्म पढ्न सक्नुहुन्छ। त्यसै गरी यहाँसम्म पढ्नुहोस्, त्यसै गरी यहाँसम्म, त्यसै गरी यहाँसम्म पढ्नुहोस्, त्यस्तै यहाँसम्म। त्यसै गरी क्वेसन नम्बर 4 को तपाईहरु यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यो कति भने 11सम्म हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ 17सम्म हेर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 5 को यहाँसम्म पढ्नुहोस्, त्यसै गरी यहाँसम्म पढ्नुहोस्, त्यसै गरी यहाँसम्म, त्यसै गरी यहाँसम्म कवितासम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म, त्यसै गरी यो सम्पन्नसम्म पढ्नुहोस्। त्यसै गरी यो आन्तरिकसम्म पढ्नुहोस्। त्यसै गरी यो रसम्म पढ्नुहोस्। त्यसै गरी यो निर्मितसम्म पढ्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 6 रहेको छ, यो जटिलसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी प्रशिक्षणसम्म पढ्नुहोस्, के अरे परीक्षणसम्म। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 7 को तपाईँहरू यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यो यहाँ प्रश्नगतसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म, यहाँबाट चाहिँ अब्जेक्टिभ क्वेसनहरू रहेको छ। यो अब्जेक्टिभ क्वेसनहरू गर्नको निम्ति मैले तपाईँलाई अघिल्लो भिडियोमा नै भनेको छु, तपाईँहरूले यो क्वेसन नम्बर 1 गर्नुहोस्, त्यसपछि क ख ग कुन हुन्छ त्यो तपाईँले चुज गरेर लेख्नुहोस् र अन्तिममा तपाईँले चेक गर्न सक्नुहुन्छ। 1 देखि यहाँ 3 सम्म तपाईँले पढ्नुहोस्। त्यसै गरी 4 देखि 6 सम्म पढ्नुहोस्। एन्सर पनि तपाईँले चाहिँ नोट गर्दै जानुहोस्। कपी के अरे तपाईँले चाहिँ एउटा छुट्टै रफ कपीमा लेख्न सक्नुहुन्छ। त्यसै गरी 7 र 8 हेर्नुहोस्। त्यसै गरी यो 11 सम्म हेर्नुहोस्। त्यसै गरी यो 14 सम्म हेर्नुहोस्। त्यसै गरी यो 17 सम्म, 19 सम्म हेर्नुहोस्।
त्यसै गरी यो 23सम्म हेर्नुहोस्। त्यसै गरी 26सम्म, त्यसै गरी यो तपाईँहरू 29सम्म हेर्न सक्नुहुन्छ। त्यसै गरी 32सम्म हेर्नुहोस्। त्यसै गरी यो 35सम्म, त्यसै गरी यो 36देखि 38सम्म हेर्नुहोस्। त्यस्तै यो 41सम्म हेर्नुहोस्। 42देखि यो 45सम्म हेर्नुहोस्। त्यसै गरी यो 46देखि 49सम्म हेर्नुहोस्। त्यसै गरी यो 50 52सम्म हेर्नुहोस्। त्यसै गरी यो 54सम्म हेर्नुहोस्। त्यसै गरी यो 56सम्म हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यसै गरी यो 58सम्म हेर्नुहोस्। त्यसै गरी 61सम्म हेर्नुहोस्। त्यसै गरी यो 62को हेर्न सक्नुहुन्छ। त्यसै गरी यो 65सम्म हेर्नुहोस्। त्यसै गरी यो 66को नि चुज गर्नुहोस्। त्यसै गरी तपाईँहरूले अब जुन जुन क्वेसनको एन्सरहरू तपाईँले चाहिँ चुज गर्नुभएको छ, क ख ग कुन कुन चुज गर्नुभएको छ त्यसको तपाईँहरूले चाहिँ यो यसमा चेक गर्न सक्नुहुन्छ र कुन कुन मिल्यो तपाईँले गोलो चिन्ह लाउनुहोस् र कुन मिलेन त्यसलाई चाहिँ के अरे क्रस चिन्ह लगाउनुहोस् र फेरि त्यो क्वेसन त्यहीँबाट चाहिँ क्रस लगाएको चाहिँ तपाईँले फेरि त्यो क्रस लगाएको चिन्हलाई चाहिँ क्रस लगाएको त्यो जुन सङ्ख्याहरू छ त्यसलाई चाहिँ अर्को रफमा टिप्नुहोस्। रफमा टिपिसकेपछि फेरि त्यसलाई फेरि त्यो क्वेसनहरू तपाईँले फेरि गर्दै जानुहोस्। यसरी तपाईँले चेक गर्नुभयो, यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई अब्जेक्टिभ क्वेसन पनि तपाईँलाई सजिलो हुन्छ। हुन्छ, मैले तपाईँलाई यो एकाइ 3 भाषा पाठ्यक्रमको अध्ययन, विश्लेषण, मूल्याङ्कन र निर्माण भन्ने यो एकाइ 3 को चाहिँ मैले तपाईँलाई यो सबै सल्भ गरेको क्वेसनहरू मैले तपाईँलाई सेयर गरेँ। आउने समयमा अरू बाँकी रहेको युनिटहरू पनि एकाइहरू पनि म तपाईँलाई चाँडोभन्दा चाँडो चाहिँ सेयर गर्ने नै छु। तबसम्म मेरो भिडियोलाई तपाईँले लाइक गरिदिनु होला, तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।